Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ हामी बालुवा गर्न जाँदैछौँ। बालुवा छिल्लिएर यहाँनिर पेटी बनाउनु पर्ने हुन्छ घरको। अब हेरौँ बालुवा कति छ है, पर खोलामा जानुपर्ने हुन्छ। जाँदैछौँ मौसम र म चाहिँ। के गर्ने यार, गाउँमा बसेपछि काम त गर्नै पर्यो, यस्तै छ। अब चैत वैशाख लागेर उराठ भइसक्यो डाँडाकाँडाहरू पनि यार, सबै पुरै पिलित्तै भएको छ, पानी सानी सुकेर है। बाँसहरू देख्न सक्नुहुन्छ हाम्रो यो पाखाको केटाकेटीमा खुब आइन्थ्यो यता यार। पत्कर्सोहरूमा यो पातलेको सबै ढली त सक्यो, यस्तै छ। यो चाहिँ मौसमीले टक्क घर लानलाई पछि बोडीहरूलाई ठाक्रा हुन्छ है, केटाले ठिक गरेछ। आए हो, यसो यसो उकालो गएर चाहिँ टक्क उता जानुपर्ने हुन्छ, डाँडा खेत आइपुग्न आँट्यो। ल सालक चाहिँ हाम्रोतिर प्रशस्त पाउँछ, हाम्रोतिर त्यो सम्पर्क गर्दाखेरि हुन्छ है, खपेटा बिक्री हुन्छ अरे। अब खनेर यसले पुरै केही राखेको छैन, खन्या छ खन्या छ। यसको चाहिँ पखेटा चाहिँ खन्ने औजार चाहिँ एकदमै डेन्जर हुँदो रहेछ। ढुङ्गा सुङ्गा सबै हानिदिन्छ। अलैँची बारी हो, अलैँची चाहिँ पहिला खतरा हुन्थ्यो, रोग आएर अहिले अलैँची पनि छैन खासै राम्रो। यो चाहिँ ठुलो ढुङ्गा भन्छ, पानी त यहाँ ठुलो छ नि यार। यहाँ सिमसाग लिएर रोपिदिनु पर्ने हो यार। यहाँ चाहिँ टक्क पानी पहिलादेखि नै उम्रिने ठाउँ हो है। यहाँ चाहिँ खेत थियो पहिला, अहिले अब बाँझिएर ब्रिटिसघारी भइदिएको छ यार। आहा, शीतल छ, दामी छ। यो पानी चाहिँ घर लाने विचार गरे हो है, अलिक सिधा सिधा हुन्छ र अलिक उकालो भए चाहिँ जाने थियो, अलिक सिधा पऱ्यो क्या, त्यही भएर चाहिँ अलिक पाइपले तान्दैन कि भन्ने चाहिँ कुरो हो। ट्राई गरौँ, तान्न पनि सक्छ। पारी चाहिँ लामाहरू देख्न सकिन्छ है। बच्चामा चाहिँ यहाँ केटाकेटी हुँदाखेरि चाहिँ खतरा आइन्थ्यो यार यतातिर गोठाला। अब के गर्नु, यस्तै हो बाल्यकालको याद आउँछ यार यो ठाउँमा आउँदाखेरि। खोला चाहिँ यहाँ छ परतिर, बाँस यो ढालेर कुन चाहिँले यार, कसको काम हो यो? यहाँ चाहिँ बाँस ढालेर है पुरै बर्बाद गरेको रहेछ। ए यता चाहिँ जाँच कहिलेदेखि कहाँ अरे? अँ ओके साथीहरू, यो चाहिँ हाम्रो फाइनली लोकेसनमा आइपुगिसक्यौँ। यहाँदेखि चाहिँ हामीले बालुवा लानुपर्ने हुन्छ। ट्याक्क ठाउँ चाहिँ यस्तो छ, बालुवा त नि यहाँ त गट्टीको बजार छ कि हो। ओहो के हो यार, बालुवा त छैन त भने कहाँदेखि ल्याउनु त एक्ला? ल झर्ना चाहिँ खतरा देख्न सक्नुहुन्छ, तर पानीले गर्दा है। ए आम्बो झर्ना त यार
कुवाके खोज्ने मान्छे कुवाके उयो तल दाउरा चिरेछ कसले
कुन चाहिँ दाउरा हाम्रो?
त्यो गस गर्दा पहिरोले ढालेको रहेछ लु, मकिसकेको लु दाउरा चिरेर।
ल मलाई बल्ल पनि छैन रहेछ, के गर्ने हो?
यहाँ माथि यो छागामाथि
के
यो छागा छागैमाथि छागा छ नि त्यहाँ।
उता अरू छैन है?
यो छागाबाट निक्लिने सोच बनाएर मलाई राति मरिन्छ जस्तो लागेर
यो छागादेखि,
यस्तो काम नगरौँ भनेर
यो छागादेखि नै हानिदिने विचार गरेको तैँले?
ए छागैबाट उकालो चढेर त्यो दिन त म सुरुमा त तलकै ल्याउनु गएको नि त, मान्छे नै मान्छे रहेछ र लाज लाज लाग्यो।
ए मुला कडा दिस् त हौ। कहाँ मान्छे?
त्यहाँ उँधो दाउरा चिरेको अनि टाढा उकालो ऊ पर गएर यता
के ओहो बल्ल त कुवाके खोज्छस् केटा, कुवाके भेटिन्छ कि? यतिर हात लगा न।
अस्ति
केटोले चाहिँ कुवाके फेरि व्यवस्था गर्दैछ, दुइटा भेट्यो भने त फेरि व्यवस्था भइहाल्थ्यो, साग पुगिहाल्थ्यो यार।
साग पुगिहाल्छ। उतालाई छागा झन् लामो छ।
यहाँ कहाँदेखि निकालेको तैँले बल्ल? यो बल्ल हुँदैन यहाँ फेरि। बल्लले धोका दियो यार, कहाँदेखि ल्याउने हो बल्ल यार? ए मुला कसरी हान्छ रहेछ है। अब यहाँ मौसमले चाहिँ बडैमानको कुवाके निकाल्नेवालामा छ, बन्दै हाल्दैछु।
यहाँ उँधो चाहिँ उहाँ तल चाहिँ अस्ति निकालेछ, निकाल्नु चाहिँ कुवाके चाहिँ कसले निकाल्यो निकाल्यो लामा केटाहरूले होइन, दाउरा त्यस्तो मजाले चिरेछ त्यो, त्यतिखेरै केटाहरूले निकाल्यो।
कसले यो चाहिँ माछा होला,
यहाँ पनि गहिरो कुरो छ जस्तो लागेको छ।
यहाँनिर हुनसक्छ हौ, यो चेपातिर। ऊ त्यहाँ पनि छ एउटा कुर चाहिँ, त्यो ट्राउजर लगाएर आएको भए पो कुरमा बसिरहेको हुन्छ।
अँ बसिरहँदो रहेछ त्यसो त।
फोहोर चला खेलेर साल होइन।
कहिलेकाहीँ त बाहिर पनि भेटिन्छ, पोहोर मैले बाहिरै त भेटेको। सुरुमा धमिलो पारेर पानी त्यस्तै पत्करै पत्कर थियो, हेर्छु पानी धमिलो,
यो उमा छाप्छु,
पानी धमिलो देख्छु। ए घन्टाउकेले त्यति साह्रो फोहोर त नबनाउनु पर्ने पानी, घन्टाउकेको घन्टाउके नै घन्टाउके थियो क्या।
ऊ यो दुलोमा हुनसक्छ हौ।
अनि ए कुवाके छ हौ भनेर यसो हात लाग्यो त केटाहरू त के न नहुनु।
कुवाके पो एक छाक मलाई लगाएर जानुपर्छ गरेको त्यो बलुवा पनि हेर्दाखेरि है कि ल तल छाउनु खोजौँ, बलुवा यता उँधो होला नि, उता नहोला। यहाँ भए अलिकति सम्म हुन्छ, तेर्सै हुन्थ्यो क्या हामीलाई।
यता उँधो
यहाँ भन्दा यो दह खोलिँदैन, यहाँभित्र पनि थिएछ थोक्कामा चाहिँ थोरै बालुवा चाहिँ।
ढुङ्गाहरू खान्छ होला। त्यो एकै ठाउँ बालुवा उयो गरेको ठिक हो, तिन चार ठाउँ
क्या दामी रहेछ यो त।
घन्टाउके त छ त यसपालि पनि। कुवाके त एकै सालमा बढ्छ होइन र?
मलाई पनि थाहा छैन खास।
दामी लाग्यो।
झर्ना त ऊ तलकै कस्तो बबाल छ त, अलिक पानी झर्ना मात्रै हो। त्यहाँ झर्ना यत्रो चिजैमा कस्तो चट्ट दिन्थ्यो त साला, छ भने राम्रो हुन्थ्यो।
त्यही त सोच गरे हो।
जाउँ ऊ तल पल्लोमा त्यही दहमा छिटो मजा हुन्छ, तिमीहरूले सक्नु। तिनचोटि पो लेखेको थियो तपाईँले होइन?
अब म चाहिँ मौसममा गइसक्यो जम्पिङ गरेर, म अब मेरो जम्पिङ आउन सफल। वनतरु खलेर खनेछ यार, वनतरु यहाँ कसले खनेको? पहिला यो दहमा चाहिँ हामी यहाँ दह छ है, यहाँनिर पौडी खेलेर चाहिँ यहाँ आएर मजाले यो ढुङ्गामा चाहिँ नाङ्ग्रे भएर चाहिँ टक्क ढाड सेकाइनको यस्तो गरेर सुतेर। ओके, यहाँ थियो दह, यहाँनिर खेल्थ्यौँ पौडी खतरा यार हामी। यहीँ हो यो निकालेको।
निकालेको
ल यसलाई राम्रो चेक गर्दा केटा के छ जे त्यसो हुन सक्ने यो खालको सम्भावना देखियो। कसले घोचेको त्यो?
त्यही त यहाँ कसले घोचेछ बिहान निकालेको क्या अरे, दुई तिनवटा कति निकालेर मान्छे यो मैले यो मुढ
को आउँछ यार यसो मलाई?
को मैले यो मुढ हटाउनुको लागि यहाँ गिर्दिन आँटेको अलिक असल भएको जस्तो लाग्यो। अनि को त नाङ्गो त भइ भयो नि निकालेको तपाईँले। यहाँ मुनि एउटा दुईवटा निकालेको, ऊ त पल्लो पूर्वबाट निकालेको।
यहाँ चाहिँ बालुवा छ जस्तो छ है केटा।
यसपालि चाहिँ कस्तो नभएको यार।
हात लगा, हात पो लाउनुपर्छ त।
यहाँ यो ठुट्टा हटाइदिनु मैले सोचिरहेको थिएँ,
छैन है एउटा पनि।
यो ठुट्टा हटाइदिउँ है दुई भाइले सकिन्छ।
कहाँ सकिन्छ मलाई?
ए यो ठुट्टा हटाएर बालुवा निकाल्यो भने
ए भुइँकोटा त बालुवा कस्तो बालुवा हेर्नु लफडा छोड्दै भाइ। बालुवा त्यो कस्तो छ छ्याम त हो त्यो भुइँमा जमिनमा राम्रै छैन जग्गामै हो।
यस्तो छ।
धेरै क्या माटो कि बालुवा हौ, बालुवा छ नि यार। त्यो ठुटा बढाउनु पर्ने भयो त है केटा।
त्यो त्यहाँबाट तिन चारवटा छोडेको साथीहरूले त के को म पो मैले यहाँ पसेर त्यो गरेँ निकालेर लगेँ, फेरि मान्छे आएर पस्यो।
ओके फाइनली साथीहरू, अब हाम्रो चाहिँ यो बालुवा कोतार्ने काम पनि सकिसकेको छ। अब बालुवा नै रहेन रहेछ यार, यो ढुङ्गा र ढाङ्गी यार, यी नङहरू सबै गइरहेको छ यार कोतार्दा कोतार्दा होइन केटा। अब सायद यतिले पुग्छ पनि होला, पुगेन भनेदेखि चाहिँ हामी अर्कै व्यवस्था गर्ने चाहिँ प्लानमा छौँ। अझै वाक्कै भयो, भोक पनि लाग्यो है, यो कति कोतार्ने यार यो। त्यही भएर यत्रो रुख भाँचेरै यसरी निकालेको। अब चाहिँ हामी घरतिर लागिदिने। यता यत्रो थुप्रो छ, त्यता त्यत्रो दुई थुप्रो छ होइन, अझै चाहिन्छ निकै नै। र अब हामी चाहिँ अर्को ठाउँ बालुवा लिएर चाहिँ अब चाहिँ हामी फेरि ढुङ्गा लिन जाँदैछौँ है। अब त्यही हो, अहिले चाहिँ टाढो छ, पर हाइवे जानुपर्ने हुन्छ तेर्सै तेर्सै टक्क लप्से खोलामा ट्याक्कसँगले ढुङ्गासुङ्गा लिएको टक्क भिडियो देखाउनु चाहिँ हेर्नु होला है त। अहिले चाहिँ हामी टक्क यहाँनिर आइसक्यौँ डाँडा चौतारीमा जाँदैछौँ। समय अघि अघि हिँड्दैछ। हामी खोलाको चाहिँ एकदमै गोलो गोलो खालको ढुङ्गा चाहिँ ल्याउनु पऱ्यो भने चाहिँ नाम दुइटै छैन। ट्याक्कसँगले ल सिंहमा पनि पर जाँदै हुनुहुँदो रहेछ। यो चाहिँ सरकारी धारा है, यो पहिला सरकारी धारा भन्थ्यो, अब यो धारा बुढो भइसक्यो। उँधो झरेर आउनु भएको मामे? ए सिंह मामा यो पुरा घुम्दै हुनुहुन्छ टुर। यहाँ फेरि पुरै गाना बजाना हान्दैछ अरे भेडेले भोइले चाहिँ होस् जालपादेखि लिएको भेडा यार। के हो किन हौ तिम्रो हल्ला गरेको? एउटा चाहिँ अब आमा छ यसको, दुईवटा चाहिँ छोराछोरी जस्तो छ। ठिक छ, कडा कडा स्वर राम्रो हुन्छ यसपालि भएछ नेपाल बजार। आहा, त्यो किचन सिचन बन्द छ यार, कोही छैन हौ किचनतिर। साग साग मुलाको साग रहेछ, कोही छैन घरमा। जाउँ भाले कोकरेको। अब चाहिँ लाग्यो, धेरै पर पुग्नुपर्छ यार। सित्रा सित्रा घुमिलो गरेर है। कम्पनी आइपुग्यो चट्टसँगले, पहिरो गएछ यार। दामी छ रुख, नासपातीको रुख, नासपाती। कता जानुभएछ यहाँ माइजू? ज्वरो लागेछ के अरे? यो ढलेछ यार। धीरज दाइले आलु तयार दामी गरी रोपेछ त हौ। जाँदैछौँ जाँदैछौँ, जे लाग्छ निकै यार पुग्नु खोला। कोही छैन र घरमा। तिर त हेर्नु को छ? त पनि हिँडेको दाउरा ल्याउनु?
हजुर भन, मम्मीहरू हुनुहुन्छ
ए आज स्कुल गइस्?
गएको दाजु भन।
ल होइन, ल होइन, छोड्दै कुकुरलाई। ए ए ए ए ए चङ्के को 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 गएको छ अगाडि स्नेह? दाउरा ल्याउनु हिँडेको कि पत्कर कहाँ काटेको छ त?
ऊ सिलिमटामा काट्नु हुँदैछ।
आफै आउँदो रहेछ। कस्तो ज्ञानी ज्ञानी बस्नु उँभो जाने हो तिमीहरू? ल जाऊ भाइ, लड्ला बिस्तारो लैजानु। हामीहरू जाने ल। राम्रो दाउरा बोकै केटा। हामी चाहिँ उता जानुपर्ने हुन्छ, किनभने हामी खोलामा जाने हो है। लकडीले पुरै जङ्गल यार तस नस गरिदियो यहाँको। ड्याङडुङ यत्रो कस्तो दामी जङ्गल थियो, सबै कडीले लगेर है। पलेन्सी पनि सक्यो कम्पनीको, ततपरि अहिले सबै बेचेर उराट छ हौ यार। यहाँ पानी पनि सुकेछ। अब चाहिँ जङ्गलै जङ्गल छ है साथीहरू टक्क। अब चाहिँ खोला पनि नजिकै आइसक्यो, सर जाँदैछौँ हामी। रोड यहीँनिर हो। बहुत रमाइलो ठाउँ छ यार। कटुसो काँडाले उस्तै भइरहेछ। ए साला के पसेको। अब चाहिँ रोड आइसक्यौँ है। एटलिस्ट यहीँदेखि हामी चाहिँ ढुङ्गा चाहिँ लाने हो होइन। टक्क गोलो खालको ढुङ्गा यही हो हाम्रो मध्य पहाडी लोकमार्ग। डेन्जर छ नि यार। अब चाहिँ हामी टक्क यहाँहरूबाट चाहिँ ढुङ्गा छान्छौँ है। ढुङ्गा छान्दा चाहिँ गोलो गोलो खालको ट्याक्कको चाहिन्छ, अनि लगेर जान्छौँ। मजाले। यहाँ चाहिँ अलिकति बाटो चाहिँ डेन्जर छ। कहाँ कहाँको ठाउँ हो यो? ल साथीहरू, यहाँ चाहिँ झर्ना देख्न सक्नुहुन्छ है। त्यो दामी छ, छेउस त्यस दामी झरेको छ। यहाँ चाहिँ फेरि पुरा भोयल माछाहरू पाउँछ यार यो खोलामा, होइन केटा? साला माछाले खाइ मार्छ भन्ने ठुलो डर हुन्छ यार। कलेक्सन गर्छौँ। यतै टन्नमा छ ढुङ्गा चाहिँ। अब यो टाइपकोहरू, यस्तो टाइपकोहरू होइन, यो टाइपको, यो टाइपको। ल ओके साथीहरू, अब हामी ढुङ्गा कलेक्सन गर्छौँ है।
यो पनि
अँ साला ढुङ्गा यार चारवटा भन्दा नसकिने रहेछ यार। ओहो,
ए म सक्छु होला।
अब म यो समय ट्राई गरिदिउँ है। या साले छिटै सकिन्छ कि। अब नेक्स्ट टाइम नेक्स्ट लटमा चाहिँ यो पनि लानुपर्ने हुन्छ है। दामी छ यो टक्क। उफ, गाह्रो छ यार, गाह्रो छ। मौसम कताको। उफ, यति छ मलाई कति गयो क्या यो?
मारिसक्यो त
मेरोभन्दा थोरै छ त त्यस त।
ठुल्ठुलो छ त।
यहाँ चाहिँ कुक मान्छे को हो त यो कुक चाहिँ?
अब आमा आमाले
कति बेला स्कुलदेखि?
अघि 2 बजीतिर
पढाइ कस्तो जाँदैछ?
भए त रेन्जर जान्छ यो।
हो र, डेन्जर गर्दै।
आज चाहिँ हाम्रो दोस्रो दिन है ढुङ्गा बोक्ने, अनि ढुङ्गा बोकेर फेरि आज बलुवा चाहिँ कोतार्नु पर्ने छ भित्तामा। अनि हामी जाँदैछौँ, फेरि खोला जानुपर्ने हुन्छ। आज चाहिँ डोको लगेर गएको क्या, ढोक्रोमा त लास्टै ढुङ्गा चलेर चाहिँ ढाड बिजाउँदो रहेछ। हामी लाग्दैछौँ टक्क केटाले। मौसम चाहिँ साह्रो परेर पुरानोले पुरा अब गाडीमा लाँदैछ। हाम्रो गाडीको व्यवस्था पनि छ। यो गाडी चाहिँ कहाँदेखि खरिद गरिस् तैँले?
अमेरिका।
ओहो आमामा ड्राइभर डेन्जर रहेछ यार। आमामा
यो मलाई मार्ने विचार छ।
ए कहाँ ड्राइभर एकदम एक्सपिरियन्स ड्राइभर हो। जय लैजा, यस्तोमा त कसलाई देखाइदिने हो त, ब्रेक देख्यो त।
ब्रेक लाग्यो फेरि।
ब्रेक खतरा छ। घुमा। ओहो आमा थाकिस्
हजुर खै के बनाउनु हो?
अड्केर फेरि मार्लास् नि।
म भन्दाखेरि मेरो बाँकी यो संसारमा हुँदैन।
ए हान्छ है। ल साथीहरू, यो अस्ति लिएको यो खोलादेखि लिएको ढुङ्गा चाहिँ मेरो यहाँनिर यस्तो बेम्बो कटेज बन्दैछ है। अब यो अन्तिम चरणमा पुगिसक्यो। अनि यसको लागि चाहिँ लिएको हो खास यहाँ चाहिँ होइन। यतादेखि वाल लगाएको छ यो वालदेखि यहाँनिर चाहिँ यो जति पनि यो स्पेस छ यति थोरै, यहाँ चाहिँ म सानो एउटा एकदमै त्यो झर्ना बनाउने विचार छ क्या। अनि आजदेखि चाहिँ अब सिमेन्ट यता ल्याइसकेको छ के अरे बालुवा। अनि यो चाहिँ अब काम सुरु गर्नुपर्ने छ है। सिमेन्ट लिनु गएको छ केटो। चाहिँ ढुङ्गाहरूको टक्क बन लाएर चाहिँ राम्रो देखिन्छ नि त। यो खोलाको ढुङ्गा हो है, गोलो गोलो हुन्छ पानीले कुटेको। अनि यसको कलरहरू पनि डिफ्रेन्ट टाइपको हुन्छ, त्यसको लागि हो। अब चाहिँ बनाउनु सुरु गर्नु आँटेको है। यस्तै छ, यसको काम धेरै छ यार। यो चाहिँ मेरो बोन्साई ट्राई गरेको कस्तो हुन्छ होइन। यो चाहिँ टक्क सेकुवा चाहिँ बनाएर खाने ठाउँ हो। जाडो छ नि त अहिले त। अनि ट्याक्कसँगले यसमा चाहिँ आगो फुकेर ताप्नुपर्ने हुन्छ। यो चाहिँ धुवाँ चाहिँ माथि जान्छ यसको, किनभने यहाँ चाहिँ खरियो, खर लोप भइसक्यो है, हराइसक्यो गाउँघरतिर। अनि खरलाई चाहिँ टक्क मैले यसो युज गरेको। यता पनि पोखरी छ है। फुलहरू टन्न रोपिरहेको छु। अब कति जाग्छ जाग्दैन, अलिक अहिले सुक्खा सुक्खा छ समय चाहिँ, यस्तै हो। कागतीहरू छ। यो चाहिँ टक्क मेरो शान्त बस्ने रुम हो यो, सयबासको टक्क। यो चाहिँ अब काम हुँदैछ, होस् यतासँगै बस्ने नि आनन्द सुत्दिने।